ताम्सालिङ नै कायम हुनुपर्छ र यो प्रदेश चाहिँ यहाँको सभ्यताको सम्मान हो भन्ने चाहिँ हाम्रो मुख्य माग चाहिँ नेवा ताम्सालिङ प्रदेशको लागि हो।
जनताको भावना विपरीत चाहिँ कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, नेकपाको सचिवालयको तर्फबाट प्रदेशको अधिकार सहित प्रदेश सरकारको अधिकारै हनन हुने तरिकाले उहाँहरूले माथिबाट व्हिप जारी गर्नुभएको छ, जुन चाहिँ गण्डकी प्रदेश भनेर नामाङ्कन अहिले बाहिर लिएर आएको छ। त्यो कारणले गर्दा त्यो प्रदेशको नामाङ्कन गण्डकी होइन, नेवा ताम्सालिङ प्रदेश हुनुपर्छ भन्नका लागि आज हामीले यो आन्दोलन गरिरहेका छौँ।
भोलिको दिनमा एउटा अर्को समुदायलाई पनि असर नपर्ने हिसाबले पनि एउटा देशको नामाकरण गरोस् र बाहुल्यता, जनजाति बाहुल्यताको आधारमा जुन चाहिँ ताम्सालिङ भूमिको चाहिँ नामाकरण गरोस्, एउटा नेवा ताम्सालिङ भन्दै हामी एउटा सांस्कृतिक रूपमा हिजो जगाइसकेका छौँ।
जबरजस्त बागमती प्रदेश बनाउने जुन खालको चाहिँ प्रपञ्च भइराखेको छ, मुख्यतः अहिलेको ओली सरकार अथवा सत्ताले त्यसको विरुद्धको आन्दोलन हो। यहाँ त नेवा ताम्सालिङ प्रदेश हुनु पर्यो कम्तीमा भन्ने छ क्या यहाँको जनताको माग, होइन? त्यसको लागि आन्दोलन हो खासमा। त्यसैको विरोधमा आज चाहिँ नेवार समुदाय अनि त्यसपछि तामाङ समुदाय र समग्र पहिचानवादी, होइन, पहिचानलाई मान्ने, पहिचान स्वीकार्ने, पहिचानसहितको संहिता हुनुपर्छ।
पञ्चायती शैलीको नाम बागमती प्रदेश भनेर नामाकरण गर्नु भनेको फेरि देशलाई पछाडि धकेल्नु हो, प्रतिगमनतिर लानु हो। त्यसकारणले हामी नयाँ नेपाल चाहने, समृद्ध चाहने पहिचानवादीहरूको लागि चाहिँ यो सही हुने छैन। त्यसकारणले हामीले पहिचानको आधारमा नेवा ताम्सालिङ प्रदेश नामाकरण गर्नुपर्छ।